सो अब म चाहिँ घरतिर फर्किन लागेको, केटाहरू चाहिँ अगाडि गए। सो तल दामी पुलहरू थियो, अनि त्यहाँ बराथान वरिपरि गएर बाइस धारा वरिपरि गएर वाल भिडियो खिच्ने भनेको त यार केटाहरूले मान्दै मान्ने, आँडे केटाहरू छ क्या, पुरै मिल्दैन यार। म चाहिँ टक्क भिडियो फोटो सुट गर्न पाइनँ भने होइन, कन्टेन्ट खिच्न पाइनँ भने मलाई कस्तो खाउन्जेल खाउन्जेल हुन्छ होइन। मलाई लत बसिसक्यो क्या, जसरी हुन्छ कन्टेन्ट क्रिएट गर्ने, कन्टेन्टहरू खिच्ने हाल्ने भन्ने टाइप हुन्छ यार। आफू एक्लै हुन्छ यसो झन् खिच्न पर्छ भनेर टक्क सल्लाह गरेर केटाहरूलाई लिएर आएर त लास्टमा यार मान्दै मानेन यार आएर केटाहरू। गएपछि अलिअलि खिचेर आउँछु। ल यहाँ चाहिँ बबाल हिँड्दो रहेछ, जति यता जानु उति अब डेन्जर डेन्जर आउँछ बाटो पनि। त्यो डेन्जर बाटो हुनुको कारण चाहिँ ओइमा हिउँ बढी छ, डेन्जरै टाइपको क्या, हिउँ बढी छ नि त, त्यही भएर हो। अब भ्लगहरू पनि अलिअलि खिचिरहेकै छु। हिउँ खेलेको यता हिउँ खेलौँ भन्दा नि मान्दैन यार केटाहरूले, सबैले रिल सिल खिचौँ भने पनि मान्दैन। लास्ट बोर फिल भयो क्या यार, पुरा नमिल्ने सँगै हाँसेर आयो भने यहाँ सही हुन्छ क्या। जामका जाम भनेर आएको छोक्छ नि यार, फोटो खिच्न मिल्दैन, भिडियो खिच्न मिल्दैन। त्यो ट्राइपड राखेर म जाम कि एक्लै भनेको पछाडि अब रिलहरू खिच्नु पर्ने हुन्छ नि त। सो त्यही हो, अब सर लगाएर लगभग केही समय अब यस्तै हिँडिन्छ, आधी घन्टा एक घन्टा मजाले। त्यसपछि त हिउँ सिउँ नभएको ठाउँ भेटिन्छ। लगभग रुद्रतालसम्म हिउँ थियो हिजो हामी आउँदा हिउँ, रुद्रतालदेखि हिउँ भेटेको हो मैले चाहिँ। त्यहाँ चाहिँ अलिकति पातलै थियो क्या, हाल्दै थियो भर्खर भर्खर। अनि त्यहाँबाट यता आएको आधी घन्टा एक घन्टा जति त हिउँ हाल्यो, त्यसपछि चाहिँ हिउँ पर्नै बन्द भएको हो। लगभग त्यहाँ वरिपरिको हिउँ चाहिँ पक्लेर ढिलो भएको होला त्यताहरू चाहिँ बाटो हो। यता चाहिँ अब यस्तो छ, यहाँदेखि त हिउँ पनि यति धेरै हालेको छ, हिजो आउँदा घुँडाभन्दा माथि थियो यार, अझै पनि नाप्ने हो भने लगभग घुँडा त छ होला एक फुट त यार, यस्तो छ क्या यहाँ के धेरै हिउँ पर्छ कि है। हिजो यति हत्यासँग आयो कि आमामा लर्केर अब अहिले नि लर्को त यार, केटाहरू कसरी स्वात्तै गएको थियो, त्यही पनि अलिअलि गाडीलाई समाइदिएछ, अलिअलि लिक त बनाइदिएछ। बल्ल सही बाटो आयो यार, यहाँ त्यहाँ चिप्लेर त्यो रिक्ससँग आयो कि सो कुनामा रहेछ लिक चाहिँ खास। म फेरि धिकमै आएँ क्या भर्खर यार, थेत् यार हिँड्नै छ र लर्केर यार, लिक रहेछ कुनामा छ। अब कुनामा हाले, कुना गयो फेरि यता हान्छ होला। ओहो मैले त बाइक ढकालेको गाह्रो भयो हौ। ए कि खरै पुरै खुट्टामा अल्झेर यही बेला यार, हट्टीको लिक भेट्यो भने त आज बवाल हुन्थ्यो होला यार। छ दामी ल, हिँड्दा छ हिँड्दा छ, हिँड्छ त हिँड्छ, हिँडेछ है, दामी हिँड्यो है, हिँड्यो हिँड्यो हिँड्यो, दामी हिँड्यो, हिँडेको रहेछ भनौँ न। ल लोटेला है लोटेला, ल ओइ ओइ ओइ, हिँड्छ हिँड्छ हिँडिरहेछ। ल सही हो, एकैछिन बाइक ढकालेको आमा त्यो गाह्रो बनायो कि अक्सिजनै पाइन्न त यार, अनि कहाँबाट हुन्छ हौ। ल हिँडेको छ हिँडेको छ, अलिअलि लिक छ, ल केटाहरू हिँडेछ। ओइ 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 ओइ, अलि कुना साइड कुनै कुनै ठाउँ राम्रो रहेछ, कुनै कुनै ठाउँ चाहिँ ढुकुरै राम्रो रहेछ। ओए मा अरू भन्दा नि एक्कासी रुखको हाँगासितै रुखको हाँगा भाँचेर आउला यार। यो जङ्गलमा त डेन्जर गाह्रो हुन्छ हौ, हिउँले रुखसँगै ढलेर आयो भने त चाप्छ। ल सही हो, ल डेन्जर बाटो भनेको यही वरिपरि हो। अब यहाँ कटेर थोरै एकछिन देउराली टेर्छु हो, त्यसपछि त गइन्छ मजाले। ल राइट। ओए म्या झन् उठिने बेला झन्डै पछारेर त्यहाँबाट नलोतिर आइरहेको उता बाटो आएको बाटो चिप्लो छ। त्यो उमेश होइन र तिमी त कहिले आएको विदेशबाट हो?
बाटो खतम छ।
हिउँ कहाँसम्म छ?
हिउँ त यहाँ त भल्लेघरमा माथिसम्म,
भल्लर मुन्नी
भल्लेघर माथिसम्म छ क्या।
रुद्रतालसम्मै छ। टाट ओ छोरो छ कस्तो रहेछ यार। हजुर हजुर, त्यही सेल्पा घरदेखि आएको, घर सेल्पा आएको हो यहाँ तल फेरि बोबाङ के खिच्नु छ हौ। ल जा ल यता त लिक भएको रहेछ। ओइ कहाँ यो यार, ओइ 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 मा कहाँ यो यार, पल्लो पल्लो बाटो सही थियो यार, बाइक चिप्लेर झम्मै फस्न आयो त माकुरीको झोड। ल जा ल दामी। ओइ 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 ल अलिअलि लिक त भएको छ है हुनलाई, तर चिप्लिन गाह्रो छ हौ। आमामामा ल राइट। अब रुद्रतालसम्म हिउँ छ अरे भर्खर सोधेको, त्यससम्म हो। रुद्रताल अलि माथिसम्म त यति बाक्लो हिउँ त छैन, गाडीले मजाले लिक बनाइदिएको छ। जे होस् अब चाहिँ डेन्जर बाटो चाहिँ काट्यो नै भनौँ न, अब थोरै थोरै मात्रै यस्तो बाटो मात्रै छ। अब सरर गइन्छ म्या। अब हिउँ पग्लेर यो बाटो हिउँ पग्लेर अलिअलि ढकिलो खोलै बगिरहेको छ। रुद्रताल भन्दा नि फल्ले घरसम्म त अब हिउँको पानीले गर्दा बाटो हिलो सकेर अलिअलि अब फल्ले घर काट्यो भने त उता हिउँ पग्लेर परेको होइन, त्यो पानीले भिजाएको जमिन त यति बेला सुकिसक्यो होला, मजाले गइन्छ। अब स्टोरेज पुग्दैन होला म्या, अनि चार्जर पनि टिक्दैन होला भनेको यार। भिडियो फोटो खिच्नलाई अब भोलि खिच्नु पर्ला भनेर मजाले चार्जरको कन्जुस गरी गरी चार्जर खपाएर राखेको, मोबाइल स्विच अफ गरेर घरबाट मम्मीहरूले दिदीहरूले फोन गरेर कहाँ गइछ के गरिछ भनेर पुरा फोन हान्नु परेछ। म फेरि अब चार्जर टिकाउनलाई अब हामी त हाम्रो घरतिर ढोरपाटनको हाम्रो घरतिर हाम्रो गाउँमै अब बबाल हिउँ परेको कारणले गर्दा सब त्यो पोल सोलको तार सार सब छिनालिएको थियो क्या, चुनाइदिएको थियो हिउँले। त्यही भएर उता हाम्रो गाउँतिरको लाइनै आएको थिएन ढोरपाटनमा। लास्टमा त्यही दिन फेरि अब म पावर ब्याङ्कै चार्जै नगरेर आएको रहेछु। अब हिउँ परेकोमा छिटै फर्किनु पर्ला भनेर हत्तपत्तसित हतारमा आइयो नि त। त्यसपछि आइयो ढोरपाटन आउँदा त अब मान्छेले सोच्दा त लाइनको तार छिचेको छ अब बनाउने भन्थे भनेको, लास्टमा बनाउनु गएको मान्छेहरू आएको त 6-7 दिन अब अझै लाइन आउनु अरे त। यस्तो भनेपछि बेकार भइदियो क्या, मोबाइलमा चार्ज छैन यार, कसरी खिच्नु हौ यत्रो यार कन्टेन्ट खिच्न लगाएको भनेको। लास्टमा केटाहरूले पावर ब्याङ्क ल्याएको रहेछ, त्यही पावर ब्याङ्क केटाहरूलाई एकछिन चार्ज गर्नु लगायो, उनीहरूको मोबाइल चार्ज गरेर ल एकछिन म गर्छु भनेर चार्जर जोड्न नदिएर चार्जरको कन्जुस गरी गरी म्या राखेको त लास्टमा आएर उत्तरगाउँको आएर रिल्स फोटो भिडियो टन्न खिच्नुपर्छ ल भनेको त केटाहरूले त टाउको दिएछ, खिच्दा नि खिच्दैन, जाँदा नि जान्न भनेर बाटो के त्यो हान्नै आउने हो के हो? ओ सदस्य हिजो
कति बेला आएको? अस्ति
हिजो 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 बिहान
हिजो हो। अघि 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 पनि थियो त कार्यालयमा त।
धने खान धने ढिला गयो होला नि। कहाँ हुँ घरै हो त नि काङ्गा?
होइन झर्ने।
ल ल सही छ ल। हिउँ त बबाल हालेको छ। होइ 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 होइ। ए जे होस् ट्याक्क लिक चाहिँ बनेको रहेछ है। ल दामी। अब यता बिस्तारै बिस्तारै हिउँ कम छ ल, बाटो त्यस्तो अफबिट बनाएको छैन, बरु हिउँ पग्लेर चाहिँ हिलो यस्तो हिलो पानी चाहिँ छ होइन। अब मजाले त्यस्तो अब यता हिउँ पग्लेको ठाउँमा नि त्यस्तो हिलो उठ्ने खालको माटो छैन क्या, त्यस्तो ढुङ्गा ढुङ्गाहरू मात्रै छ, ढुङ्गा अनि छाम्बा भएको छ, त्यही भएर धुलो उठ्दैन। अब म नाटक गर्दै हिँड्दा एकचोटि किन लाग्छ यहाँमा ढिकबाट उरा लाने हो भने बाँच्ला भन्ने आशा छैन। कमसेकम 500 मिटर तल छ, त्यो 500 मिटरमा पनि बढी होला यार। पास हुँ खोलाइमा पुगिन्छ क्या। फेरि यहाँ म खस्ने हो भने त यो कुरा सुन्ने हो भने त मम्मी त फेरि सिधै हर्ट एट्याक घटना पो पर्छ त हौ। त्यही भएर बिस्तारै हिँड्नुपर्छ। ओ आमा हो, झन् सकियो, अब सजिलो बाटो आउला भने त के बाटो आयो यार। आमामामा ल अब चाहिँ टेन्सन चाहिँ गर्नु पर्दैन जस्तो छ हौ। आइरहेछ दामी। सदस्यहरू टक्क गाडीहरू आउँदै रहेछ, एकछिनमा बस्नुपर्ने हो क्या ट्याक्क भिडियो सिडियो खिच्नु। भिडियो त खिच्न त खिचेको छ मजाले, त्यही पनि अरू सर्ट भिडियोहरू टक्क दामी दामी आफूले सोचे जस्तो सोची सोची बनाउन पाइन्छ नि त यार। मेरो भाइहरू सबिनहरूलाई लिएर आएको यार, त्यो अर्कै टाइपको छ केटाहरू। अब उसको मन लाग्यो भने लाग्यो, एक कुरामा भन्ने मन लागेन साइको टाइपको एकवटा टाइपको यार। यसो भिडियो सिडियो ल फोटोसुट हालेर खिचिदिनु पऱ्यो भने खिचिदिनु यार। अब आफूले जति भ्लगिङ गर त्यही मात्रै छ कन्टेन्टहरू चाहिँ। अनि पर ल अब चाहिँ सजिलो बाटो आइयो जस्तो हो ल। आनन्दले केटाहरूको फेरि ब्रेक नै लाग्दैन यार, रिस्की छ के आउँदैछन् यार सर। म चाहिँ थोरै अब रुद्रतालमा अलिअलि होला हिउँ कतिको छ। ओइ म्या चिप्लेर त हिउँमा लोट्दैन यार, कहाँ यहाँ आएर झन्डै पल्टेँ। ओहो रेलैमा चरेर गोर्खा नै हिउँ पग्लेर यस्तो चिप्लो भएको रहेछ यार। अब चाहिँ ल, अब चाहिँ हिउँ छैन, जे होस् हिउँ भएको ठाउँ चाहिँ काट्छु। अब यता चाहिँ बाटोमा हिजै आउने बेला चाहिँ हल्का पातलो थियो, यता चाहिँ पर्दै थियो पर्नलाई, तर त्यस्तो डेन्जर चाहिँ थिएन। जब हामी माथि देउराली नजिकै गयौँ त्यहाँदेखि यति धेरै हिउँ भेट्यो, यति धेरै हिउँ भेट्यो कि आनन्द। केटाहरू लोट्दै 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 गए, कसै कुनै कुनै ठाउँमा पनि लोट्दै गएँ। अनि त्यसपछि हामी चाहिँ खास हिजो फर्किने भनेर आएको थियौँ। पछाडि अब उहाँ गइयो, हिउँ पऱ्यो, फर्किन सक्ने अवस्था थिएन क्या। आज चाहिँ गाडीहरू हिँडिराख्ने, बाइकहरू हिँडिराख्ने भएर बबाल लिक बनाइदिएको थियो गाडी होइन त। त्यो लिकको बाटोमा मजाले आइदियो नि त, सजिलो अब ए अवेर हुन्छ होला जस्तो लाग्थ्यो। पछाडि मजाले सजिलो आइदियो, जे होस् सर सर आइयो भनौँ न। त्यो दामी दामी ठाउँमा एडभेन्चरसँग जाने भनेको यार एक्लैमा कस्तो हुन्छ कि एक्लै जाने त्यस्तो भ्याउ भयो। सँगैहरू अब जाउँ कहाँ जाउँ भन्नु थाल्छ नि क्या। अब यो पछि फेरि अब हिउँ उम्लेको हुन्छ, त्यसपछि म माथि हाम्रो गाउँभन्दा माथि बवाल बवाल ब्युटीको ठाउँ हुन्छ, त्यो ठाउँमा यति दामी दामी ठाउँ हुन्छ कि होइन, त्यो ठाउँको एक्सप्लोर गर्नुपर्ने छ कि मैले त्यहाँ गएर भिडियो खिचेर हाल्छु। सो त्यो भिडियोको पर्खाइमा रहनु होला, भिडियो पनि सेयर गरिदिनु होला सबैजनाले। ठाउँको चाहिँ एक्सप्लोर गर्नुपर्छ। त्यही हो। अब तपाईँहरूको चाहिँ अब मेरो भिडियो चाहिँ सर एकछिन टाइम मिलाएर हेरिदिनु, होटलमा जाने खर्च हुने चाहिँ केही होइन होइन। अब मलाई सपोर्ट गराउने खालको ठाउँलाई चाहिँ सपोर्ट पुग्छ, ठाउँहरूको एक्सप्लोर हुन्छ नि त, प्रसार हुन्छ ट्याक्क लगाएर।